ट्याक्क 2 फिट चौडा, 2 फिट गरेर 2 बाई 2 को।
धान हुने खेत हो, उहाँ माथिबाट तलसम्म सबै। अब चाहिँ अहिले धान खेती गर्न छाडिसकेपछि चाहिँ अलिकति अदुवा खेती एक वर्ष लगाएको कुनै संस्थाले, अहिले चाहिँ अदुवा खेती पनि अब त्यति फाइदा नभएपछि हामीले चाहिँ यहाँ सुन्तला खेती गर्ने योजना बनाइयो र सुन्तलाको लागि खाल्टा खन्दैछौँ। यस्तो खालको छ। भनेपछि कतिवटा सुन्तला लाउने, कतिवटा बिरुवा दिने भने?
लागेको जति जति खन्यो त्यति।
खाल्टामा कति खनिन्छ, कतिमा सेट गर्दा
भनेपछि 100-200वटा पनि दिने हो बेर्ना चाहिँ।
10,000 भने नि हुन्छ कि,
ए
1,000को कुरा होइन, जति खन्यो त्यति।
के भन्नु?
हेर्न आउँछ भने कि नभए
ठुलो रहेछ, ढुङ्गा परेर।
ए गुल्ली
कहिले हो?
ओ कान्छा दाइ, म आएको भयो नि 10 दिन।
कहिले आएको हो? ल ठिक।
98 41 66 83 33 कहाँ छ?
त्यही यहीँ छ, हान्यो भने अहिले आउँछ।
त्यही हो। त्यही त, मुखै कण्ठै त अब विदेश हुँदा नि सम्झिँदा सम्झिन्छ, त्यस्तै विदेश त फोन गर्दा कहिलेकाहीँ त सम्झिन्थ्यो नि बिचा बिचा होइन पहिला।
नम्बर त मुखै कन्ठै छ। त्यस्तै हो नि। बेला बेला बोल्छु।
हामी त अब धान खेती छोडेर यता
ठिक छ, ठिक छ। अब खेत गर्ने छोडे यही हो के गर्ने अब यो।
तपाईँहरूकोतिर पनि त्यही हो, तपाईँहरूको पनि त्यही हो।
हजुर, हाम्रातिर चाहिँ अहिलेसम्म पुर्खौली नै चलन छ, पुरानै
पुर्खौली
अब
पुरानै चलन छ।
के को टिका लाउनु हो त्यस्तखेरि?
विक्रम बाबा
2 मिटर 4 मिटर हो के अरे,
ए विक्रम बाबाको हो।
हजुर,
त्यति भयो।
4 मिटर चौडाइ, आलीभन्दा यता 2 मिटर।
हल्का फल्का
त्यहाँबाट सबैलाई यहाँ बिलोमा एक एक रुपियाँ एक मोहर कति धेरै लगाइयो। लासी 390 रुपियाँ चाहिँ धेरै, 500 रुपियाँ उठाइयो, धेरै भयो मेरो मनले। अनि भयो जति मान्छेलाई पनि भने यस्तो भयो, यो पाठो मनसामनी एउटा गाउरी ल्याउनु पऱ्यो यार, सानो कल्से गाउरी भने यत्रो यत्रो के
यो कहाँको माथि पूजा गर्दा कुरो हो?
380 कि 90 रुपियाँमा सिंहबहादुर दाइ कहाँ गएर त्यो गाउरी ल्याएँ। यति मजाको माइने बुक थियो क्या, कापी नै। पचेको पैसा एक साल तिम्रो वाला राख्न दिएँ मनबहादुर दाईलाई, त्यसै पोको पारेर क्या गनेको छ
आवश्यकता पर्यो अरे घरमा लिएर गइदिनु पऱ्यो। सुन्तला फल्यो भने त फेरि खाने हामीले नै हो होइन, त्यही भएर हल्का कसरत गरिदिउँ भनेर लागि परेको छु म पनि। आउच।
कति छ गन भन्नु पर्दैन क्या, तपाईँले लर खोलेर यसरी निकाल्ने होइन, जस्तो थियो त्यस्तै ल्याउनु हो क्या, बिचरा पोको पारेर जस्तो दिएछ त्यस्तै।
अब चिया खाने बेला पनि भएको छ। दुध हालेको चिया छैन, रातो चिया छ है, रेड टी।
चिया खाँदै उसको लागि होइन, यसो बस्न पाइन्छ भनेर, रेस्ट गर्न पाइन्छ भनेर कुरो मान्छे कुरो बुझ्यो।
चिया गफ गाफ यताउति।
म त त्यसरी बुझ्छु भाइ, आफ्नो आउँछ अर्काको आउँछ।
हो, त्यसरी
अब यो चिया त खासै होइन दिउँसोको।
त्यो रेस्ट गर्नु तले आएर बस्नु, तले माथि ठिक छ र?
बिहानै हुने भयो कोही दिउँसो त रेस्ट गरेर
बिहान चाहिँ ठिक, दिउँसो चाहिँ बस्न पाइन्छ भनेर चल्ने जति हो। कामको बेलामा यसो एकछिन पनि बस्न पाएँ।
भैँसी छ कि छैन? जाइ तलै आजभोलि? चिया चाहिँ यस्तो खालको रहेछ है गाइस हाम्रो।
खाजा खान हौ यहाँ
तले आएर बसेर खानु पर्ने।
त्यसलाई धेरै त्यसलाई लाउला फेरि धेरै नदिनु रातो
यो रातो चिया यता लाग्न पनि सक्छ फेरि।
अरू पनि लिएर आएर
ल्याएन कि
चिया म अलिकति टेस्ट हानौँ थोरै। कान्छा दाइले नखाने अरे कि कान्छा दाइको भएको म खाइदिन्छु।
मासु खाएँ म त खान्छु।
भयो भयो, त्यति त्यति धेरै चिया खानु पनि ठिक हुन्न।
चढाउनु पऱ्यो त्यो दाउराको छ यी पल्लो हेर न, देखेन
यस्तो
हेरौँ न देश विदेश भएको मान्छेहरूले होइन कहाँ रहेछ सिनाएर खान्छ भन्छन् नि।
देश हेर्नु पऱ्यो नि,
अरे यताउति
कहाँ हुने खेता, कहाँ हुने है खेता छ, काम गरिरहेछ।
हुन्थ्यो, अहिले चाहिँ पुरै
कृषि उद्यम अहिले सुन्तला खेतीले पुरै अहिले मार्केट लिने भयो।
सुन्तला अदुवा। अब अदुवा चाहिँ के हो, घाटा भयो क्या यिनीहरूको?
अदुवा त एकचोटि लगाएँ
हामीले ल गर खा भनेर दिएको कुन सस्ता थियो कुन।
पहिला चाहिँ अलिकति अब ढिलो पनि गरेँ, त्यसपछि त्यसमा अलिकति बर्खा टाइम नै भयो।
सानो सानो काम गर्दै गर्दाको भिडियो बनाइरहेको छु कि मैले,
भिडियो मेरा पठाइदिनु, म हेरिहाल्छु।
फेसबुकमा आउँछ। तपाईँ चलाउनु छोड्नु त सानो मोबाइल लिएर हिँड्नुहुन्छ नि, खोइ देखाउनु त कस्तो देखाउनु न मान्छे कुन चलाएर छ, गुमानदारी भनौँ न, कुन मोबाइल चलाउनु हो।
सानो त यो ठुलो त घरमा हुन्छ क्या, म गएर फेसबुक हेर्ने। अहिले त यो त खेती किसान हेर्दा आइटेल खेती किसान ब्याट्री त अब कुरा नगरौँ, यसमा त जस्तो टिक्ने ब्याट्री त कहाँ हुन्छ र, ठुलोमा धेरै चलाउनु पर्छ, यो धेरै चलाउनु परेन।
ए के हो यो? ब्याट्री कति टिकाउ हो?
किन फोन आयो कि गरो, दुइटाभन्दा अरू उपाय छैन, अरू हुन्न यसमा।
आयो के गयो त्यति
अनि यो के अरे बर्खामा हिँड्न मिल्ने, भिराबाना हिँड्न नि हुने, खसेर कहीँ हराइहाले पनि मनखत नलाग्ने होइन।
त्यही हो खेतीपाती हो। कति पर्दो रहेछ अहिले 1000?
1200 हो, 1250 जति परेको।
ए
तर सर्टकट के जहाँ गोजिया जस्ता राखे पनि हुने, उनीहरूले यता राख्यो भने उतैबाट बस्ने बेला यहीँ बसिदिन्छन्, किचिन्छ, त्यसको त्यो स्क्रिन जान्छ, त्यस्तो यसमा चाहिँ हुन्न।
सही
त्यो पनि अहिले जमाना त्यो त चाहिन्छ नै, तर त्यो घरमा गएपछि नेट चलाउँदा अब बारीमा नेट हुने कुरो पनि भएन।
चाहिन्छ घरमा हुन्छ। ठिक छ, अहिले माथि नै आउनुपर्छ त्यहाँ। अब
ल ल गर गर स्याबास, गरेको साह्रै राम्रो।
चुरोटको
तेरो हात किन त्यति कालो भयो? पसिना हात।
त्यो उसको गलको नि त्यस्ता कालै हो। के हो त्यहाँ मेरो कि
खै के भयो,
कस्तो गोलो फक्नु के हो नि हो देख्नु
खै देखाउ त, खै हेर न,
ए
धुयो
के भएछ?
धुलोले गर्दा के रातो
होइन
कुली त नाम मात्र रहेछ काम गर्ने भनेर पुरै ठग्न एक नम्बर रहेछ नि त अनि, होइन?
कहाँ हो नि हो बस्न पर्न अलिअलि त
बस्न त पऱ्यो त्यही पनि।
बानी हिँड्नु भएको छ क्या गोरु त हिँड्ने बाटो तताएछ भए।
ल हेर, कता माछा मार्नु हो क्या हो? माछा मार्नु हो क्या हो? म आएको 10 दिन भयो। के हो, कता विनाश गर्नु हो?
कता हो?
यता त अब त छँदै छैन नि त, बल्ल लाउन सुरु गरियो।
यो खलुनी हो।
सही हो।
ल ल।
शम्भुहरूका सुन्तला लगाउने हालचाल रेडी भएका छन् होइन? कति टाढा टाढा हो त नि, कति टाढा टाढा हो? ढुङ्गो घलले फोर्न पऱ्यो कि पर्न? यस्तो ढुङ्गो पऱ्यो यहाँ चाहिँ होइन, घनको काम पनि भएन।
तेरो त हजुर खाँदैन कि जमिन होइन?
यिनीहरूले खान्न रे,
हजुर खाँदैन कि यिनीहरूले? खान्छ खाँदैन खै, हामीले खाँदैन भन्छ के?
किन किन नखाने? अझ त खान्छन् खान्छ। विदेशमा विदेशी भयो नि, नेपालमा यस्तो किसान नै होइन। के छ सुलभ?
सुयोग।
ए सुयोग होइन?
यो
ए
ठिक छ।
ठिक छ नि। कतिमा पढ्छौ?
11 12मा।
अब 12मा जाने हो? यहीँ पढ्छौ क्या? ए नेपालको सशस्त्रको कर्मचारी भयो नि, यस्तो पुरै घर आयो नि, पिटी परेड छुट्यो होला, नत्र अरू त यताउति कुद्ने भाग्ने त भइरहेको छ है हाम्रो नेपालमा। यस्तै हो। सुयो भनेपछि 11मा पढ्दै 11मा होइन? कहाँ पढ्ने?
यहीँ सिद्धार्थमा।
सिद्धार्थमा हो? ठिक छ नि।
अब 12मा जाने हो, इक्जाम दियौँ 11।
ए यता हाम्रो राजन छ क्या? राजन अङ्कललाई दाइ भन्छ जहिले लियो पनि बेसी नि भएन।
मट्टे मटर चाहिँ सुन्तला चाहिँ नम्बर हुनु नि, मेहनत गर्ने भन्ने हो।
अबको 3 वर्षपछि यो ठाउँबाट सुन्तलाको हब सुन्तला जोन, ओरेन्ज जोन हुन्छ, एकदम सुन्तलाको हब इलाका हुन्छ यो होइन। तपाईँहरू 3 वर्षपछि भनेपछि 2084तिर स्याङ्जा फेदी खोला यो ठाउँमा चाहिँ सुन्तला खानको लागि तम तयार भएर सानो एउटा पोलिथिन ब्याग लिएर आउनुभयो भने चाख्न फ्रीमा पाइन्छ।
सुन्तला खानालाई तम तयार भएर
सुन्तलाको चाहिँ भाउ बजारमा जस्तो चलेको छ त्यस्तो नै होइन। पेन्सन आउने बेला भएर भएन।
आउला।
ए अब शम्भु पनि यता पेन्सन आइसकेपछि पुरै सुन्तला स्याहार्ने बस्ने, त्यो जति हो उस गरेको त्यहाँभन्दा बढी गर्नुहुन्न, पेन्सन निस्किहाल्नुपर्छ। यो सबै तलबाट सर र सबै यहाँ चाहिँ पुरै सुन्तला अझै माथि यस्तो जग्गा बनाउने क्रम जारी छ। नौजवान युवाहरू पुरै काममा खटिरहेका छन्। फ्रेसमै हो नि होइन? ल ठिक छ। आजको दिन चाहिँ घाम खाएर गयो है यतातिर, भोलि के हुन्छ हेरौँ। अब धान खेती गरिराख्ने जग्गालाई चाहिँ अहिले सुन्तला खेती गरौँ भनेर सबैजना मिलेर, हाम्रो मात्रै होइन कि अरू अरू पनि। गत साल चाहिँ यहाँ अदुवा लगाइएको रहेछ, अहिले चाहिँ अब अदुवालाई चाहिँ हटाएर सुन्तला खेतीतिर जोड दिइराखेको। दिन पनि निकै राम्रो परेको छ, काम गर्न सजिलो भएको छ,
अनि यो भयो, अनि त्यो बोटी भयो, अनि 50वटा त यो गरेर उनी नै
हावा लागिरहेछ।
होइन त।
यता मम्मीले चाहिँ खाजा लिएर आउनुभयो।
50वटा
मम्मी
यो त उमडा उमडा अघि यो गरेर ढुङ्गा
माथि आउनु, माथि।
शम्भु भनौँ न, रामुको
झुसा झुसा आगो लगाइदिए डढ्दैन हो।
होइन। हस् दाजी, होइन यसो हो, यसरी आगो लाउने होइन आमा, यसलाई खाल्टै हालेपछि
बोल्नुहुन्छ नि हालेपछि
किन बाहिर राख्ने त्यस्तो।
के खाजा लिएर आउनुभयो त?
चर्ची खुर्सानी के
सुमितका
पानी त मैले पनि लिएर आएको थिएँ भर्खर गइसकेर गएर।
हो र, वहीँ पुगेर
अँ
यो त छैन पानी।
यो खोला छैन।
पानी पाइँदो रहेछ नि त अहिले यहाँ।
सधैँ हुन्थ्यो हिउँदो बस्दा कता गएको नि पानी।
खै
मैले त्यहीँ
खाजा चाहिँ के अरे, चिउरा र
चाचो र भुजा
चाउचाउ र भुजा, यस्तो खालको अर्ग्यानिक खाजा हुन्छ हाम्रोतिर यता। चाउचाउ र भुजा यता दाइ हुनुहुन्छ।
आइदियो, हामीलाई केही फरक अप्ठ्यारो छैन। बाउ थोरै हाल मलाई
खाजा खान आइजाऊ केटा हो।
भुजा खानु
थोरै
तिमीले खाएर खाजा
छैन नि शम्भु लिन।
पोकिएला पोल्ट्री पार्नु
भयो भयो ल भयो।
दिन चाहिँ राम्रो पऱ्यो होइन, भन्नाले उस भइदिएन, शीतलो पऱ्यो।
शीतलो पऱ्यो क्या।
घाम पनि छैन, जाडो छैन।
त्यति दिनु मलाई, उसलाई दिनुभयो कान्छालाई, भाइलाई।
यही परमेश्वर थानी परमेश्वर यहाँका सिमी भूमि परमेश्वर भक्खौ शान्त परमेश्वर
चराएँ मैले
चराएर खानुपर्छ जहिले नि।
तपाईँ साल राम्रो पारिदेऊ,
चराउनु पऱ्यो नि है, खाने खान्छ।
ल
धान छरेर चामल फलाइदेऊ। सुन्तलाको यहाँ चाहिँ परमेश्वर बगैँचा
सुन्तलाको बगैँचा हुन्छ अबको 3 वर्षपछि यहाँ चाहिँ।
मैले टिपेर लगेर बेच्न पाइयो।
ए कुली हजुरका सुन्तला फरिन्जेल त जान्छ कता कता पुग्छ। के हेर्नु
खुर्सानी कसको? घरेको?
यो फेरि सम्झिने अरे,
घरेको खुर्सानी हो?
म सम्झिबाट झोला लिने आटाको
आटाको
यो सम्झिने अरे फेरि।
म त नि पल्टी सर्ट लाउनु सुई
तिनजना चारजना तिनजना
सुई मेलाएको हो। के खाजा लिनु भएको छ
है के बनाएर लिएर आउँछन्।
खुर्सानी धेरै परेछ, बुवाले खानुहुन्छ एउटा खुर्सानी लाउ त, एउटा खुर्सानी
थोरै सुप हालिदिनु त, अलिकति सुप हालिदिनु त्यहाँ, अझै मिठो रहेछ चाउचाउको सुप यस्तो। भयो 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 भयो,
पखाउनु बेला कुलु
खाएपछि फेरि फुल हो है हामी त।
खाए डोरी बिहान कस्तो खाथी
बाख्रा राख्नु एउटा हालिदिएको एउटा जात खायो।
खाँदा पर्ने भयो क्या दाइ?
अनि अन्त
कोसिस क्या हो
कोही होइन।
त्यो बाँस लौरा अल्झिएको हेरी कागज फलाउनु कि
ए
अब भुजालिदिउँ,
थोरै हाल्नु, त्यो लौरा अल्झिएको त्यही भएर उता फालिदिएको रिसाले।
हालभरि हालिदिन्छु।
यहीँ छ त्यसो भने यहीँ छ।
ए हो
त्यो चाहिँ समात्यो यत्तिकै।
ल
हजुरले चाहिँ कहाँ ल्याउनु त नि पानी? अनि
पानी है मैले बोरिङ गर्छु भनेर धाराटा हो।
मैले भर्खरै 5 मिनट अगाडि मात्रै ल्याएको।
अलि यो सुकोकै पानी के भयो यहाँको?
यो पानी त सधैँभरि हो नि यो चाहिँ।
हो त नि, सधैँभरि हुन्छ।
हजुरले खानुभयो?
मैले खाइसकेन, मेरो घर लगाएर खाएँ। सानोमालाई पनि दिउँला यति।
खाना भनेपछि जे खाए पनि मिठो गरेर खानुपर्छ भन्ने कुरा हाम्रो। अब कति एकछिन खाल्टो खन्ने कुरा हुन्छ, फेरि त्यसपछि फेरि अरू देखाउँछौँ है गाइज हामी।
खाजा त्यो दोकान लैजाऊ।
पानी पर्यो, तिमीहरू खाजा खान घरै जाऊ अरे। भयो, बन्द गर काम।
बासो पानी दिनु बासो।
खाजा खाँदा खाँदा पानी परेको अवस्था। अब चाहिँ यहाँबाट भाग्नुपर्छ है, नत्र भिजाउँछ पुरै पानीले।
खाल्टामा।
पानी पऱ्यो, अब भाग्नुपर्ने अवस्था आयो गाइज।
हजुर दाइ,
अब भाग्नुपर्छ यहाँबाट,
भाग्न पर्ने अवस्था आयो, पानी आएर के गर्नुहुन्छ, गाह्रो पारो।
पुरै काम गर्न पनि दिएन है।
हजुर। मल त हाल्दा केही फरक पर्दैन, झन् त माथि छोडिदियो, अहिले पानी दिँदा भयो भने आइहाल्छ नि, धेरै हुन्छ।
अब आएको आइयो
अब त भयो,
ढिलो हुन्छ। त्यो पानी आउँदैन क्या, यो गराङ गुरुङमा छ यत्रो मान्छेलाई बिगार्ने बाटोमा छ।
आयो नि केही नै हुन्न, नआयो नि केही नै हुन्न पानी। अब चाहिँ भाग्नुपर्छ। पानी परेको अवस्था, काम गर्दै गर्दा ओ my God photo पनि खिच्यो। यस्तो ऐसेलु पनि थियो यतातिर। ओ my God, पानीले गर्दाखेरि भाग्न पर्यो है गाइज। यस्तो आजलाई काम स्थगित भयो यत्तिकैमा। अब हामी घरतिर जाँदै।